नेपाली फिल्म जगतमा रमाइलो र व्यावसायिक चलचित्रहरूको कुनै कमी छैन। नेपाली फिल्म जगतमा नेपाली समाजको यथार्थभन्दा रमाइलो र अनुहार बिकाउने प्रवृत्ति निकै बढिरहेको छ। यसैबीच बेला बेला समाज र समाजको परिवेश झल्काउने चलचित्र पनि बनेका छन्। तर नेपाली फिल्म जगतमा यस्ता खालका देशभक्ति, सन्देशमूलक र नेपाली समाजको यथार्थलाई झल्काउने निकै कम चलचित्रहरू बनेका छन्।
काकी, बाले आमालाई सती नजा भन्नुभएको थियो।
यस्ता खालका चलचित्रहरूले हामीलाई हिम्मत दिन्छन् र समाजमा के भइरहेको छ भन्ने समाजको वास्तविक ज्ञान पनि प्रदान गर्ने गर्छन्। हो, आज हामीले तिनै हरेक नेपालीले एकपटक जीवनमा हेर्नै पर्ने 10 नेपाली चलचित्रहरूको बारेमा चर्चा गर्नेछौँ, जसले नेपाली समाजको सामाजिक, मानसिक यथार्थ र नेपालीको देशभक्तिलाई झल्काएका छन्। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जो राष्ट्रभक्तिले भरिपूर्ण भएका हुन्छन्। ती मानिसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ राष्ट्रभक्तिले ओतप्रोत हुनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 10 मा छ चलचित्र आवाज।
त्यसको लागि आवश्यक छ नेपाली जनताको महान जनयुद्ध। नेपाली जनताले
यो चलचित्र 2000 सालमा रिलिज भएको हो। यस चलचित्रमा नवल खड्का, प्रेम सुब्बा, रन्जु लामिछाने, उपेन्द्र तिमिल्सिना र रमेश अधिकारी मुख्य पात्रको रूपमा देखिएका छन्। उक्त चलचित्रमा माओवादी र नेपाल सरकारबीच जनयुद्धको समयमा नेपाली जनताले खेप्नु परेको पीडा, आन्दोलनको नाममा गरिएका थुप्रै अपराध र यो आन्दोलनबाट नेपाली जनताले भोग्नु परेका समस्यालाई देखाइएको छ। जनआन्दोलनले नेपाली समाजमा निम्त्याएका समस्या र उक्त समस्याको कारण उथलपुथल भएको जनजीवनको बारेमा थाहा पाउन पनि हरेक नेपालीले यो चलचित्र एकपटक हेर्नै पर्छ। नम्बर 9 मा छ चलचित्र सीमारेखा। यो चलचित्र 2053 सालमा रिलिज भएको हो। यस चलचित्रमा सानो बाबा, रजनी राणा, भुवनचन्द, लक्ष्मी गिरी साथै अन्य पात्रहरू रहेका छन्। यस चलचित्रमा नेपाली समाजका पात्रहरूको कथा र आफ्नो सीमा र जमिन बचाउन छिमेकी राष्ट्रसँग गरेको लडाईँलाई देखाइएको छ। पहिलेको समाजको यथार्थ बुझ्नलाई र देशप्रेमीको त्यागको बारेमा बुझ्नको लागि हरेक देशप्रेमीले यो चलचित्र पनि एकपटक हेर्नै पर्छ। नम्बर 8 मा छ चलचित्र कीर्तिलक्ष्मी।
त्यसको टाउको चिरिप्प गरी छिनाली।
यो चलचित्र 2076 सालमा रिलिज भएको हो। यसमा यशराज गराज, हिसिला महर्जन, विनोद श्रेष्ठ, अञ्जली नकर्मी, मोहनदास श्रेष्ठले मुख्य भूमिका निभाएका छन्। यो चलचित्र कीर्तिपुरकी रानी कीर्तिलक्ष्मीको जीवन कहानीमा आधारित भएर बनाइएको हो। आजभन्दा 250 वर्षभन्दा अगाडिको गोर्खा र कीर्तिपुर बीच युद्धको ऐतिहासिक घटनाको चित्रणलाई यस चलचित्रमा देखाइएको छ, जसमा नेपाल एकीकरणका महान पिता पृथ्वीनारायण शाहसँग उनी एक नारी भएर पनि कसरी युद्ध लडेकी थिइन् भन्ने कुरा देखाइएको छ। उनको नेतृत्वमा नै कीर्तिपुरमा गोर्खाले विजय पाउनको लागि लामो सङ्घर्ष गर्नु परेको थियो। कीर्तिपुरमा गोर्खाले विजय प्राप्त गरेपछि कीर्तिलक्ष्मी इतिहासको पानामा हराएकी थिइन्। त्यसैले हरेक नेपालीले यो चलचित्र पनि एकपटक हेर्न जरुरी छ। नम्बर 7 मा छ चलचित्र भीमदत्त।
हामीले हाम्रो राष्ट्रियता बचाउनको निम्ति भारतीय सेनाहरूलाई महाकाली कटाउनु पर्छ।
यो चलचित्र 2071 सालमा रिलिज भएको हो। यसमा नवल खड्का, निशा अधिकारी र सुबिना घिमिरेले मुख्य पात्रको भूमिका निभाएका छन्। यस चलचित्रमा एउटा सच्चा देशभक्तले आफ्नो भूमिको लागि गरेको सङ्घर्ष र एउटा सच्चा देशभक्तको विरुद्ध दलालीहरूले गरेको षड्यन्त्र देखाइएको छ। आफ्नो देशप्रति वफादार एक देशभक्तलाई समाज परिवर्तनको नाममा शोषण गर्ने, गरिब र निर्दोलाई दबाएर राख्ने व्यक्तिहरूले षड्यन्त्र गरी मारेको यस चलचित्रमा देखाइएको छ। त्यसैले देशभक्ति भएका हरेक नेपालीहरूले एकपटक यो चलचित्र हेर्नै पर्छ।
जनता जिन्दाबाद।
नम्बर 6 मा छ चलचित्र सेतो बाघ।
तपाईले आफ्नो नामको पछाडि राणा लेख्नु।
यो चलचित्र 2071 सालमा रिलिज भएको हो। यस चलचित्रमा निर शाह, बीएस राणा, श्याम राई, राजाराम पौडेल, रवि गिरी, अञ्जला कट्टेल, अनिता डङ्गेल मुख्य पात्रको रूपमा रहेका छन्। यो एक नेपाली ऐतिहासिक घटनाक्रममा आधारित चलचित्र हो। यसमा नेपालका पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुरको कहानी समेटिएको छ। राणा शासन कसरी 104 वर्षसम्म टिक्यो, राणा शासनकालमा नेपाली जनताको स्थिति कस्तो थियो र राणा शासनकालमा नेपाली जनतामाथि कस्ता व्यवहार गरिन्थ्यो भनेर थाहा पाउन हरेक नेपालीले एकपटक यो चलचित्रलाई पनि हेर्नै पर्छ।
नम्बर 5 मा छ चलचित्र जात्रा।
होइन, बुवालाई 2 वर्षमा काठमाडौँमा एउटा घर ठडाउँछु भनेर फुर्ती लगाउने।
अनि गरिरहेको छु त, देख्दिनौ?
त्यो 3 करोड कसरी व्हाइट बनाउन सकिन्छ त्यति आइडिया भयो भने।
यो चलचित्र 2073 सालमा रिलिज भएको हो। यस चलचित्रमा विपिन कार्के, रविन्द्र सिंह बानिया, रविन्द्र झा र वर्षा राउत मुख्य पात्रमा देखिएका छन्। यस चलचित्रमा समाजको विकृति, साधारण जीवनशैलीको कारणले गर्नु परेको चोरी, त्यही चोरी लुकाउन गरेको उपायलाई देखाइएको छ। यसले समाजमा साधारण जीवनशैलीमा लोभले निम्त्याएको समस्यालाई दर्शाएको छ। आफ्नो लोभको कारण कसरी समस्यामा परिन्छ र लोभले हामीले बिताइरहेको सामाजिक जीवनलाई कसरी असन्तुलित गर्छ भन्ने जान्नको लागि यो चलचित्रलाई पनि हरेक नेपालीले एकपटक हेर्नै पर्छ।
यो सबै पैसाले गर्दा भए हो।
नम्बर 4 मा छ चलचित्र दासढुङ्गा।
एक्कासी मैले स्टियरिङ कन्ट्रोलै गर्न सकिनँ।
यसो हो भने तपाईँ मात्र कसरी बाँच्न सक्नुहुन्छ?
यो चलचित्र 2067 सालमा रिलिज भएको हो। यस चलचित्रमा दयाहाङ राई, सौगात मल्ल, अनुप बराल, सञ्चिता लुइटेल, बीएस राणा मुख्य पात्रमा देखिएका छन्। यस चलचित्र नेकपा एमालेका नेता मदन भण्डारीको रहस्यमय मृत्युको साँचो घटनामा आधारित छ। उनको मृत्युका एकमात्र साक्षी अमर लामा गाडीका चालकलाई पनि गोली हानी हत्या गरिएको थियो। देशका एक गतिशील नेता प्रमाणको अभावको कारण उनको मृत्युको रहस्य अहिलेसम्म खुलेको छैन। त्यसैले यो चलचित्रलाई पनि हरेक नेपालीले खासमा दासढुङ्गामा के भएको थियो भन्ने जान्नको लागि एकपटक हेर्नै पर्छ। नम्बर 3 मा छ चलचित्र मुना मदन।
म गरिबको पुकारलाई सुनेर यो गाईलाई छोडिदिनुहोस् मालिक।
यो चलचित्र 2060 सालमा रिलिज भएको हो। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको खण्डकाव्य मुना मदनमा आधारित छ। यसमा उषा पौडेल र दीपक त्रिपाठी मुख्य पात्रको भूमिकामा देखिएका छन्। यस चलचित्रले समाजको तितो यथार्थलाई देखाएको छ, जहाँ एउटा गरिब धनी बन्ने र परिवारको सपना पूरा गर्ने क्रममा विदेश जाँदा उसको परिवार नै भताभुङ्ग हुन्छ। कसरी मुना र मदन धनको कारण प्रेमबाट वियोगमा परिवर्तन हुन्छन् भन्ने कुरा यस चलचित्रमा देख्न पाइन्छ। यो चलचित्रलाई विश्वको चर्चित अस्कार अवार्डका लागि रोजिएको थियो। सामाजिक परिवेश, त्यो परिवेशमा आफू र आफ्नो परिवारलाई जमाउनको लागि परदेशीको एउटा नेपाली समाजको पात्रको दुःख जीवन कहानी देखाइएको यो चलचित्र पनि हरेक नेपालीले एकपटक हेर्नै पर्छ। नम्बर 2 मा छ चलचित्र कालो पोथी।
घर बाइजाउँ, नत्र मेरी दिदी भ्या भेटाउँदैनौ।
यी बरी मेरी दिदी त झुन पोथी नभए घरै आउने नै।
यो चलचित्र 2073 सालमा रिलिज भएको हो। यसमा मेनबहादुर बम र अविनाश विक्रम शाहले मुख्य पात्रको भूमिका निभाएका छन्। यो चलचित्रमा एउटा कुखुरा खोज्न गरेको प्रयासलाई सँगसँगै जनआन्दोलनको समयमा विभिन्न विकट गाउँ बस्तीका नेपालीहरूले भोग्नु परेको पीडालाई पनि दर्शाइएको छ, जहाँ समाजको यथार्थतालाई बडो मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। त्यसैले त यो चलचित्र धेरै अन्तर्राष्ट्रिय अवार्डका लागि पनि चुनिएको थियो र धेरै अन्तर्राष्ट्रिय अवार्ड पनि जितेको थियो। यस चलचित्रले समाजको हरेक क्षेत्रलाई छुन खोजेको छ। त्यसैले यो चलचित्रलाई पनि एकपटक हरेक नेपालीले हेर्नै पर्ने हुन्छ। नम्बर 1 मा छ चलचित्र झोला। यो चलचित्र 2070 सालमा रिलिज भएको हो। यसमा गरिमा पन्त, दीपक छेत्री र सुजल नेपालले मुख्य पात्रको भूमिका निभाएका छन्। यो चलचित्र सतीप्रथामा आधारित चलचित्र हो। एउटी महिलाले आफ्नो लोग्ने मर्दा आफ्नो रहरलाई मारेर जिउँदै मरेको लोग्नेको चितामा जाँदा एउटी महिलाको अवस्था र बाध्यतालाई यस चलचित्रमा देखाइएको छ। सतीप्रथाको समयमा एउटी नेपाली चेलीले भोगेको समस्यालाई बुझ्नको लागि यो चलचित्र पनि हरेक नेपालीले एकपटक हेर्नै पर्ने चलचित्र हो। अहिले यस्ता नेपाली समाजको यथार्थ झल्काउने नेपाली चलचित्र बनेका छैनन्। नेपालमा यस्तै किसिमका नयाँ चलचित्रहरूको उत्पादन हुनु जरुरी छ। नेपाली संस्कृति र देशभक्तिलाई चलचित्रको माध्यमबाट 3 करोड नेपालीबीच पहिचान गराउनु अत्यन्त जरुरी छ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।